अब हाम्रो भोटिङ के कस्तो छ मैले देखेको पनि छुइनँ, सुनेको पनि छुइनँ होइन। जुन सरोज थियो त्यो त नयाँ थियो, मसँग फर्स्ट एपिसोड गरिरहेको थिएँ अनि मसँग उहाँलाई पनि निस्किनु पर्यो होइन। अब ऊ आयो, ऊ निस्क्यो, हामीलाई यस्तो फिल भइरहेको थियो कि एक चान्स दिनुपर्ने थियो।
मलाई चान्स दिएको भए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेछ।
मलाई त्यस्तो फिल भइरहेछ कि तर वाइल्ड कार्ड भयो भने सायद हाम्रो आउट भएकै कन्टेस्टेन्ट एकजनाले लिनुहुन्छ।
त्यो माथि पनि बलियो दावेदार चाहिँ पूजा नै हो।
अनि बेस्टमा त मलाई सृष्टि नै लाग्छ।
केही समयपछि तपाईँ बलिउडमा पनि जाँदै हुनुहुन्छ।
हजुर, यो हाम्रो दसैँ तिहार हाम्रो सोको कारणले नै गर्दा मैले रुकेको थिएँ होइन, उनीहरूलाई क्लोज गराएको थिएँ। अहिले प्रोजेक्टहरू उपरवालाको हातमा छ, किनभने म त बेस्ट गरिरहेको छु होइन।
पूजाजी स्वागत छ इन्टरटेन नेपालमा।
Thank you so much.
के वैराग्य त लागिरहेको छैन नि, विरक्त त लागेको छैन नि तपाईँलाई
अलिअलि अलिअलि लागिरहेको छ, ठिक पनि छु, त्यस्तो छ।
है? यो एपिसोड आइसकेपछि दिमागमा के सोच्नुभयो
एपिसोड आएपछि कुन एपिसोड हाम्रो लास्ट एपिसोड
लास्टको तपाईँ जुन तपाईँ एलिमिनेट हुनुभयो त्यो एपिसोड हेर्दाखेरि?
जुन मैले अगाडिदेखि नै प्र्याक्टिस गरिरहेको थिएँ नि एपिसोडको, त मलाई लागिरहेको थियो कि अब म यो एपिसोडमा चाहिँ अब बेस्ट गर्छु होइन, त्यस्तो मलाई भइरहेको थियो। किनभने मेरो डान्स चेन्ज पनि थियो, स्टिक लिएर गर्नु थियो, म फर्स्ट टाइम स्टिक लिएर डान्स गरिरहेको थिएँ होइन। अनि अचानक यस्तो भयो कि मलाई फिलै भइरहेको थिएन कि यस्तो हुन्छ, म त मजाकमा लिइरहेको थिएँ त्यो कुरा सिरियसमा त्यस्तो भयो,
अनि त्यसपछि मजाक मजाकमा सिरियस भइदियो।
सिरियस भइदियो।
तर यो अलिकति सक चाहिँ कहाँनिर भयो भने नि तपाईँको कोरियोग्राफर पार्टनर पनि चेन्ज हुनु अनि तपाईँ आउट हुनु, यो किन यस्तो भइरहेको?
मलाई यस्तो भयो कि त्यही कुरा म अलि सोचेर म कन्फ्युज थिएँ, कन्फ्युज पनि छु अहिले। फर्स्टमा मेरो कोरियोग्राफर राजीव समर थियो होइन, उसको पनि अरू कामहरूले गर्दा धेरै टाइम दिन पाइरहेको थिएन, तर पनि हामी प्र्याक्टिस गरिरहेको थिएँ होइन। त्यसपछि बल्ल हाम्रो पार्टनर चेन्ज भयो, सरोज मोक्तान आयो। अब पहिलाको स्कोरले गर्दा त हामी यो नेक्स्ट एपिसोडमा हामी आउट हुन्छौँ होइन। अब हाम्रो भोटिङ के कस्तो छ मैले देखेको पनि छुइनँ, सुनेको पनि छुइनँ होइन। एज अ त आउट हुने त जजेसको स्कोर अनि भोटिङको कारणले नै हुन्छ होइन। तर मेरो पार्टनर मसँग थियो होइन, जुन सरोज थियो त्यो त नयाँ थियो, मसँग फर्स्ट एपिसोड गरिरहेको थिएँ अनि मसँग उहाँलाई पनि निस्किनु पर्यो होइन। अब ऊ आयो, ऊ निस्क्यो, हामीलाई यस्तो फिल भइरहेको थियो कि एक चान्स दिनुपर्ने थियो। एज अ के थियो हामीलाई त थाहा छैन, तर सरोज त नयाँ आएको थियो नि, राजीव त थिएन नि मसँग। उहाँलाई फेरि स्टेजमा गएर फेरि त्यो कुरा मलाई अलि राम्रो लागेन। बाँकी
अनि सँगसँगै भोटिङको कुरा पनि अलिकति पारदर्शी भइदिएको भए अलिकति पूजालाई अलिकति मनको सन्तोष पनि हुन्थ्यो भन्ने लाग्यो हो तपाईँलाई?
यस्तो छ, भोटिङ त हाम्रो सायद मिल्दैन होला देखाउन होइन। भोटिङ देखाउँथ्यो भने हाम्रो सबैलाई थाहा हुन्छ कि हाम्रो कति भोटिङ आएको छ, तर मैले त देखेन कि कति आएको छ भनेर होइन। अब यसमा सिस्टम त यही हो कि भोटिङले नै गर्दा आउट हुन्छ भनेर होइन। म त आफ्नो गरिरहेको थिएँ, आफ्नो मिहिनेत जतिको म दिइसकिरहेको थिएँ त्यतिको म मिहिनेत पुरा फुल मिहिनेत गरिरहेको थिएँ। अब यस्तो भयो भने मलाई पनि अलिक दुःखी लाग्यो, तर अब जो हुन्छ बेस्टै हुन्छ त्यो भन्नुपर्ने।
एकदमै। र तपाईँले चाहिँ कुन चाहिँ पर्फर्मेन्सले चाहिँ तपाईँलाई एकदमै विक बनाएको होला, यसको कारण चाहिँ म एलिमिनेटमा परेँ जस्तो लाग्छ तपाईँलाई?
मैले त्यस्तो सोचेको थिएन कि मलाई, किनभने म जुन गरिरहेको थिएँ ममा जति थियो नि, म त्यो जुन कोरियो हाम्रो भएको थियो कुनै गानाको होइन, त्यो गानामा मलाई लागिरहेको थियो कि म बेस्टै गरिरहेको छु होइन। अब एक्ज्याक्टली त्यसमा के भएको छ, हामी जस्तै सिक्छौँ त्यस्तै गर्छौँ नि। एज अ म त डान्सर त होइन होइन, तर यता म सिकिरहेको थिएँ, मलाई जस्तो मलाई सिकाइरहेको थियो, जस्तो म गरिरहेको थिएँ। अब चाहिँ मलाई फर्स्टको पनि राम्रै लाग्यो, सेकेन्डको पनि अलि मलाई थर्डमा अलिक कन्फ्युजिङ थिएँ, तर त्यस्तो पनि त्यस्तो थिएन। तर अब दुईजना गरिरहेको थियो हामी पार्टनर, अब खै के भयो।
जाँदा जाँदा अलिकति होइन म चाहिँ नगइदिएको भए हुन्थ्यो भनेर भन्दै गर्दाखेरि अरू चाहिँ को हुन्थ्यो होला त त्यसो भए विक?
त्यो म भन्न सक्दिनँ, किनभने म यस्तो सोचिरहेको थिएँ कि जो पनि हुनसक्छ होइन। म मेरो साथी, मेरो फ्रेन्डहरू सबै कुरा सबैजना सोधिरहेको थियो कि पूजा को जान्छ भनेर। अब त्यो हामीलाई त थाहा हुँदैन को जान्छ, किनभने हाम्रो नजरमा त सबै बेस्टै गर्दै हुन्छ होइन। अब कसैलाई पनि डान्स एक्ज्याक्टली डान्स पनि त्यति राम्रो भएन भने उसको भोटिङ आयो भने ऊ जित्छ के, त्यस्तो सिस्टम छ कि यता। अनि त्यही भएर म आफै कन्फ्युज थिएँ कि म कसको नाम लिउँ होइन, मलाई त त्यो थाहा थिएन। तर म यो सोचिरहेको थिएँ कि को जान्छ, कहीँ लास्टमा मै जान्छु कि होइन, त्यस्तो। फेरि मलाई लागिरहेको थियो होइन राजीव त छैन, अब सरोज आएको छैन, अब त कन्टिन्यू भइरहेछ नि, उसको त पनि फर्स्ट छ नि। त्यही भएर म अलि मलाई यस्तो फिल भइरहेको थिएन कि यो टाइममा मै जान्छु भनेर, तर यो कुरा एक्ज्याक्टली सिरियस नै भइसक्यो कि।
तपाईँले जनकपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, तपाईँले यहाँ डान्सिङ स्टारमा तपाईँ काम गर्दै गर्दाखेरि चाहिँ तपाईँको क्षेत्रको मान्छेहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्थ्यो तपाईँलाई लिएर होइन, हाम्रो जनकपुरको चेली हुनुहुन्छ भनेपछि त्यो चाहिँ एक्साइटमेन्ट कस्तो थियो उतातिर?
हजुर, मेरो उता जनकपुरतिर धेरै कलाकारहरू जति साथीभाइहरू छ सबैजना धेरै खुसी थियो कि हाम्रो ठाउँको एउटा चेलीबेटी, हाम्रो ठाउँको पूजा ठाकुर डान्सिङ हाम्रो नेपालको बिगेस्ट सोमा गएको छ भनेर होइन। उनीहरू धेरै ह्याप्पी पनि थिए कि हाम्रो ठाउँबाट एकजना गएको छ। अनि उनीहरूको चाहना पनि थियो कि म बेस्ट गरौँ, राम्रो गरौँ। उनीहरूलाई पनि दुःख लागेको छ कि किन यस्तो गर्यो भनेर, मतलब फर्स्टमै यस्तो किन भयो, किनभने मतलब सबैजनालाई हुन्छ नि कि उनीहरू पनि सोचिरहेको थिए कि हाम्रो ठाउँको छ, अलि अगाडि जाऊँ, राम्रो गरौँ होइन। मलाई कल गर्दै थियो कि बेस्ट गर, हामीहरू उनीहरू पनि धेरै भोटिङ गरिरहेको थियो, धेरै सपोर्ट गरिरहेको थियो हामीलाई, मलाई होइन। तर अब दुःख त लागिहाल्छ, अब के भन्नु, उनीहरू धेरै खुसी थियो कि म यता छु भनेर, लास्टै खुसी थियो।
ओके, त्यो हामीले सिने तपाईँको त्यो बिदाईको त्यो जुन एलिमिनेट राउन्डमा एकदमै रुनु भएको थियो होइन?
हजुर।
सबैभन्दा सुरुमा चाहिँ तपाईँको त्यो पुरस्कार सम्झेर रोइरहनु भएको थियो कि बाबुआमालाई सम्झेर रोइरहनु भएको थियो कि के सम्झेर रोइरहनु भएको थियो तपाईँ?
मलाई म त्यति बेला सक भएको थिएँ। मलाई यो पनि लागेन कि म आउट भएर म रोइरहेको छु कि, मलाई लाग्यो कि यो त नियम नै हो, हरेक हप्ता एउटा कन्टेस्टेन्ट जान्छ होइन। मलाई यस्तो फिल भइरहेको थियो कि अब म यता बस्न पाउँदैन कि, एउटा मेरो साथीहरू छ, मेरो 4 महिना 5 महिनादेखि हामी आफ्नो पार्टनरहरूसँग बसिरहेको छौँ, रुम पार्टनरसँग बसिरहेको छौँ, यता कन्टेस्टेन्टहरू छ, हाम्रो सरहरू छ, हाम्रो डाइरेक्टर प्रोड्युसर होइन, म्यामहरू छ, सबै अब एउटा बाउन्ड्रिङ बनिसकेको छ कि हाम्रो एउटा फ्यामिली हुन्छ नि, डान्सिङ the stars family बनिसकेको छ कि मेरो। अनि त्यो कुरालाई म सम्झेर म भावुक भएको थिएँ।
एउटा डिप्लोमेटिक नभइकन होइन जवाफ दिनु हुँदाखेरि चाहिँ तपाईँले एकदमै सम्भावना बोकेको तपाईँको सबैजना साथी त हुनुहुन्छ, तर साथीहरूमध्ये पनि सम्भावना डान्सिङ विथ स्टारमा चाहिँ उहाँले केही गर्ने हुनसक्छ, उहाँको दावेदारी अलिक बलियो छ भन्ने तपाईँलाई को लाग्छ?
हजुर। मलाई यस्तो जस्तो कि अब भोटिङले गर्नु भन्यो भने अब भोटिङ त अब खै भोटिङ आउने पनि धेरै हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन, जहाँको भोटिङ धेरै आइरहेछ। अनि बेस्टमा त मलाई सृष्टि नै लाग्छ, किनभने ऊ ब्लाइन्ड भएर पनि राम्रो नाचिरहेछ, बेस्ट गरिरहेछ होइन, त्यही भएर उहाँ नै लाग्नुहुन्छ।
ओके, र सँगसँगै तपाईँले जतिवटा प्रस्तुति दिनुभयो र तपाईँसहितको सबैभन्दा बेस्ट होइन डान्सिङ विथ स्टारमा चाहिँ म हुँदाखेरि चाहिँ फल्नाले दिनुभएको चाहिँ अथवा मैले दिएको अथवा कसले दिएको यो चाहिँ डान्स खतरा थियो भनेर लागेको चाहिँ कुन हो तपाईँलाई?
मलाई सबैको डान्स राम्रै लागिरहेको थियो, त्यस्तो त म केही अब किनभने हाम्रो कन्टेस्टेन्ट
त्यसो भए पिन गरेर निकाल्नु पर्दाखेरि चाहिँ
अब त्यो म कसरी भनौँ, किनभने जति हाम्रो कन्टेस्टेन्टहरू छ होइन, यसमा नाच्ने कोही पनि छैन के, नाच्ने कोही पनि थिएन, यता आएर यति प्रोग्रेस गरेको के उनीहरूले होइन। यति प्रोग्रेस गरेर मलाई झन् खुसी लाग्यो। कसैमा म कमेन्ट गर्न सक्दिनँ कि ऊ राम्रो नाचिरहेछ, ऊ ननाचेर पनि बेस्ट मतलब हुन्छ नि अब गरिरहेछ, त्यस्तो मलाई सबैको डान्स मलाई बेस्ट लाग्छ, सबैको डान्स मलाई राम्रो लाग्छ।
भनेपछि यो भन्नुहुन्न तपाईँ व्यक्तिगत रूपमा पनि?
व्यक्तिगत रूपमा म अब कसरी कसरी भनौँ कि उहाँको बेस्ट छ उहाँको छैन, त्यो म भन्न सक्दिनँ। बाँकी मलाई मेरो जति कन्टेस्टेन्टहरू छ सबैको मलाई बेस्ट लाग्छ, सबैको राम्रो लाग्छ। अब तर पनि अब त्यसमाथि त जित्ने त एकजना नै हो होइन, हामीलाई दुःख लाग्दैन किनभने जित्ने त हाम्रो टिमकै मान्छे हुन्छ होइन। अब बिस्तारै त्यो त नियम नै छ भोटिङको कारणले जतिको जति आउँछ होइन, बिस्तारै निस्किँदै जान्छ। तर डान्स त अब सबै बेस्टै गरिरहेछ। हामीलाई यता त यसको त चान्स त एउटै छ, एकैजना विनर हुने 11जनामा त त्यो त भन्नै सक्दिनँ कि कसको को हुन्छ कसको को हुन्छ भनेर।
तपाईँ डान्सिङ विथ स्टारबाट निस्किँदै गर्दाखेरि के लिएर जाँदै हुनुहुन्छ, के पाउनुभयो यहाँबाट?
हजुर। म यताबाट आफ्नो यता आएँ, मलाई अपर्च्युनिटी मिल्यो, आफ्नो स्टेजमा म नाच्न पाएँ होइन, आफ्नो नेपालमा म आफूलाई प्रेजेन्ट गर्न पाएँ। योभन्दा खुसीको कुरा मेरो लागि केही पनि होइन, किनभने जित्ने धेरै ठुलो कुरा होइन होइन, जित्छु झन् खुसी हुन्थेँ, तर पनि जितेन भने तर पनि म 4-5वटा पर्फर्मेन्स गर्न पाएँ, त्यसमा म धेरै खुसी छु, आफ्नो कला प्रेजेन्ट गर्न पाएँ, त्यसले म धेरै खुसी छु। अनि यही हाम्रो याद, हाम्रो एउटा टाइम, त्यही लिएर म जान्छु, सबैको प्यार सबैको माया त्यही लिएर म जान्छु।
मान्छे डान्समा पनि इम्प्रुभ गर्नुभयो।
ओके।
अनि यसबाट चाहिँ यो क्षेत्रमा यो उसमा चाहिँ यो रियालिटी सोमा आबद्ध भएर चाहिँ मिस गरेको तपाईँले के चाहिँ कुरा मिस गर्नुभयो? किनभने यसमा चाहिँ एउटा किनभने समय दिनुपर्छ, एउटा टाइम दिनुपर्छ होइन, त्यो हिसाबले गर्दा तपाईँ एउटा उसमा पनि बाँधिनु पर्ने हुन्छ।
यहाँ हुँदाखेरि चाहिँ के मिस गर्नुभयो बढी?
यस्तो थियो, यता भएर मिस अब जस्तो कि यता थिएँ आएको थिएँ भने ओन्ली त यसमाथि फोकस गरिरहेको थिएँ, किनभने म त काठमाडौँमा त बस्ने होइन, म जन्म बस्ने थिएँ होइन। अब यता आएको छु भने ओन्ली डान्सको लागि आएको थिएँ, गरिरहेको थिएँ होइन। तर फर्स्टमा चाहिँ मेरो पार्टनर टाइम दिन पाइरहेको थिएन, उसको पनि धेरै कामहरू थियो। मलाई अलि त्यतिखेर डाउट उताबाट म आएको थिएँ भने धेरै एक्साइटेड भएर कि म अब बेस्ट गर्छु, राम्रो गर्छु, किनभने म दिनरात मसँग यति टाइम छ, म बेस्ट गर्छु भने कति बेस्ट हुन्छ होइन। तर पनि उहाँले टाइम त मलाई दियो, टाइम दियो, तर पनि उसको पनि प्रब्लमहरू थियो, कामहरू थियो, त्यो भएर उसले पनि अब सोचेर कि अब पूजालाई कहीँ गाह्रो नहोस् भनेर उसको पनि पर्सनल प्रब्लमहरू थियो, त्यो भएर उसले क्यान्सल गर्यो, छोड्यो होइन, कन्टिन्यू गर्न पाएन। अनि फेरि सरोज आए, अब दुवैजना हामी गरिरहेको थियो त एउटा मेरो चाहना थियो कि अब म सायद बेस्ट गर्छु, राम्रो गर्छु होइन। अब ममा एउटा एक्साइटेडपन आएको थियो कि अब चाहिँ अब यो पर्फर्मेन्स मेरो यस्तो बेस्ट भयो, किनभने मैले दिनरात प्र्याक्टिस गरेको थिएँ। कुनै पनि हाम्रो लागि कुनै पनि कुरा सानो होइन, किन हामी कुनै पनि कुरालाई राम्रोसँग गर्छौँ भने त्यो धेरै ठुलो कुरा हुन्छ क्या।
भनेपछि तपाईँलाई अझै पनि अभाव चाहिँ खड्किरहेको छ, म अझै पनि गर्न सक्थेँ, मलाई चान्स दिएको भए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेछ।
मलाई त्यस्तो फिल भइरहेछ कि म मिस पनि म त्यसलाई नै गरिरहेको छु, किनभने मेरो जुन चाहना थियो नि, म जुन गरिरहेको थिएँ नि, मलाई यस्तो फिल भइरहेको थियो कि अब म बेस्ट गर्न सक्छु कि, म बेस्ट गर्न खोज्छु कि, त्यस्तो मलाई त्यही कुरा मेरो छुट्यो क्या, मैले सोचेकै कुरा मेरो छुट्यो क्या, त्यो भयो।
ओके, भनेपछि लक्ष्मण दाई अनि त्यसपछि गएर सुशील दाईलाई हाम्रो अनुरोध होइन, यदि वाइल्ड कार्ड इन्ट्री भयो भने चाहिँ अनि पूजा आउने सम्भावना पनि हुनसक्छ।
हाम्रो अब वाइल्ड कार्डको सिस्टम छ भने अब म भन्न सक्दिनँ कि को आउँछ भनेर होइन, तर वाइल्ड कार्ड भयो भने सायद हाम्रो आउट भएकै कन्टेस्टेन्ट एकजनालाई लिनुहुन्छ।
त्यो माथि पनि बलियो दावेदार चाहिँ पूजा नै हो,
हो, त्यो म कसरी भनौँ कि मलाई नै लिनु भनेर।
किनभने तपाईँसँग अझै पनि रहेछ कि होइन, त म चाहिँ अझै दिन्छु भन्ने तपाईँ सरप्राइज प्याकेज खोल्न बाँकी त एकदम रेडी भएर बस्नु भएको मान्छेलाई होइन।
यस्तो थियो कि म फर्स्टदेखि गरिरहेको थिएँ, मेरो स्कोर कमै आइरहेको थियो होइन, तर त्यो दिन गरेँ, मलाई लागिरहेको थियो कि यसमा त म केही गर्छु होइन। त्यो दिन मैले डान्स गरेँ, मैले 27 मार्क पाएँ होइन। अनि म धेरै खुसी भएँ कि अब म यति गरेँ होइन, 2 दिन मैले प्र्याक्टिस गरेर म यति गरेँ, अब म योभन्दा बेस्ट कसरी गर्न सक्दिनँ, सक्छु होइन, मलाई त्यस्तो फिल भइरहेको थियो। अनि म अगाडिको लागि स्टेजमा बसिरहेको थिएँ, म नेक्स्ट सोचिरहेको थिएँ कि म नेक्स्टमा यस्तो गर्छु, नेक्स्टमा त्यस्तो गर्छु।
नेक्स्ट कुन कुन गीत सेलेक्ट गर्नुभएको थियो
एउटा थियो अब जुन कुरा भएन, जुन कुरा भएन त्यो कुराको हामी दुईजना पार्टनर थिम सोचिरहेको थिएँ।
भन्न मिल्छ होला नि?
गाना त हामी थिमको अनुसारले हामी सिलेक्ट गर्ने हो होइन, हामी थिम सोचिरहेको थियौँ, थिमहरू हरेक कुरा मैले सोचेको थिएँ। तर एउटा हुन्छ नि कि सोचेको कुरा जुन हुँदैन नि, धेरै दुःख लाग्छ। म हारेँ या जितेँ त्यसले मलाई केही छैन, जुन मैले सोचेको थिएँ कि म देखाउन पाउँछु नि, मैले त्यो प्रेजेन्ट गर्न पाएन कि, देखाउन पाएन कि, त्यसको लागि मलाई त्यही कुरा लाग्यो, म त्यो कुरा मिस गरिदिएँ क्या, त्यस्तो मलाई फिल भइरहेछ।
ओके, र प्लेटफर्म यो मात्रै होइन, अब खासमा रियल चाहिँ यात्रा अब तपाईँको सुरु भएको छ, किनभने पूजा ठाकुर भनेर धेरैले पनि माग पनि गर्नुभएको छ र पूजालाई चाहिँ बलिउडबाट पनि कुनै अफरहरू आएको छ भन्ने मैले सुन्नमा आएको छ होइन।
हजुर हजुर
तपाईँ रिसेन्ट अब केही समयपछि तपाईँ बलिउडमा पनि जाँदै हुनुहुन्छ।
हजुर, यो हाम्रो दसैँ तिहार हाम्रो सोको कारणले नै गर्दा मैले रुकेको थिएँ होइन, उनीहरूलाई क्लोज गराएको थिएँ अहिले प्रोजेक्टहरू। अब चाहिँ अब म फ्री भइसकेँ, अब म 10 दिनको लागि म घर जान्छु, उता आफ्नो तिहारहरू मनाएर त्यसपछि म आफ्नो प्रोजेक्टतिर तर्फ लागेको छु।
ओके, भनेपछि बिग प्रोजेक्टमै हुनुहुन्छ तपाईँ, त्यसमा एज अ मेनमै हुनुहुन्छ, कस्तो छ तपाईँको अलिक टेन्टेटिभली कुरा हुँदाखेरि?
मेरो मेनमै छ अनि राम्रो प्रोजेक्ट छ। अब त्यो त उपरवालाको हातमा छ, किनभने म त बेस्ट गरिरहेको छु होइन। अब गर्न कर्तव्य त मै गर्छु, किनभने स्ट्रगल त मै गर्छु, तर स्ट्रगल गरेर पनि स्ट्रगल जसले गर्छ त्यसले नै पाउँछ के। तर मेरो नसिबमा के छ, किनभने यता पनि म स्ट्रगल गरिरहेको थिएँ, तर यस्तो भयो भने मलाई अलिक जस्तो फिल भइरहेको थियो कि एज अ के हो यो, मेरो किस्मत खराब हो कि के हो, त्यस्तो मलाई फिल भयो। किनभने एकदम मेरो पार्टनर चेन्ज भयो, फेरि नयाँ आयो, मेरो अब चाहना थियो कि म बेस्ट गर्छु, फेरि म निस्किसकेँ होइन। त्यस्तो मलाई त्यो कारणले मलाई एउटा हुन्छ नि डर जस्तो कि आगामीको दिनमा, तर यस्तो होइन, म आफ्नो मेहनत गर्छु, राम्रो गर्छु, राम्रो गरेँ भने म अभियसली राम्रो गर्न सक्छु होइन, मेरो नाम हुन्छ। अनि त्यही।
ओके, अन्तिम जाँदा जाँदा बलिउड कि कलिउड?
मेरो बलिउड छ अनि साउथ मुभी छ।
ओके, तपाईँलाई कलिउडमा काम गर्नु मन छैन नेपालमा?
मन छ कलिउडमा पनि काम, नेपाल हाम्रो ठाउँ हो होइन, उताबाट हाम्रो प्रोजेक्ट आएको छ, मेरो लागि अपर्च्युनिटी आएको छ भने हामी किन छोड्ने? हामी कलाकार जहाँबाट पनि राम्रो प्रोजेक्ट आउँछ भने गर्न मन हुन्छ कि, तर हाम्रो नेपालबाट आयो भने म झन् खुसी, उताभन्दा यता म धेरै खुसी के, किनभने हाम्रो नेपाललाई हामीले प्रेजेन्ट गर्न मिल्छ, हाम्रो नेपाललाई हामीले अगाडि बढाउन मिल्छ। त्यही भएर म नेपालमा हुन्छ भने म झन् खुसी हुन्छु।
बलिउडमा तपाईँलाई एकदमै क्रस हिरोको?
बलिउडमा पहिलाको हिरो शाहरुख खान,
अहिले
अहिले त मलाई शाहरुख खान नै मनपर्छ।
अहिले पनि शाहरुख खान। नेपालको
नेपालको अहिलेको कि पहिलाको?
जुन भयो नि, पहिलाको पनि भन्नु अहिलेको पनि भन्नु।
दुईवटा नाम नै मलाई अहिलेको पल्सा मनपर्छ।
वा, भनेपछि पल्सासँग पनि पूजाको कसैले म्युजिक भिडियो अफर गरे पनि तपाईँ मान्नुहुन्छ?
गरेको छ। अनि अब हाम्रो त्यो प्रोजेक्टहरू भएर हाम्रो राम्रो, किनभने उनीहरू अहिले बिजी हुनुहुन्छ। अब दसैँ तिहारमा म फेरि घर जान्छु, त्यसपछि हुन्छ, पक्कै हुन्छ।
ओके, अल the best. केही छैन, तपाईँको यो डान्सिङ विथ स्टारको चाहिँ यात्रा तपाईँको यहाँ रोकिए पनि तपाईँले गर्नुपर्ने धेरै छ, सम्भावना बोकेको भनेर धेरै पनि नोटिस गर्नुभएको छ। तपाईँको अबको कलाकारिताको यात्रा एकदमै सुखद रहोस्, राम्रो रहोस्, हामी यही कामना गर्छौँ। महत्त्वपूर्ण समय अनि विचारको लागि पूजाजीलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ।
Thank you so much.
Thank you.